नमस्ते। र आजदेखि चाहिँ हामी एडभान्सको तर्फ बढ्दैछौँ र आज चाहिँ हाम्रो फर्स्ट डे एडभान्स क्लासको छ। र अब चाहिँ हामी 2-3 दिन चाहिँ के हेर्नेछ भने चाहिँ थ्योरी पार्ट हेर्नेछ। थ्योरी नै 2-3 दिन चाहिँ रहनेछ र कपी र पेन लिएर तपाईँहरूले नोट गर्नुपर्ने हुन्छ र कपी र पेन लिएर चाहिँ बस्नु होला। र आज चाहिँ हामी फर्स्ट चाहिँ हामीलाई हेर्दैछौँ टिसिएम। टिसिएम भनेको चाहिँ ट्रेडिसनल चाइनिज मेरिडियन भन्छ यसलाई चाहिँ, किनकि यो एक्युप्रेसर भनेको चाहिँ चाइनिज चिकित्सा भनौँ या चाइनिज थेरापी भनौँ, यो चाहिँ एक्युप्रेसर चाहिँ चाइनिज थेरापीले गरेको हुँदा चाहिँ हामी चाइनिज ट्रेडिसनल भनेको चाहिँ पुरानो पहिलाको चाइनिज मेरिडियनको बारेमा चाहिँ बुझ्नेछौँ। अब मेरिडियन भनेको चाहिँ के हो भने चाहिँ जुन चाहिँ हाम्रो बडीमा एनर्जी फ्लो हुने बाटोलाई चाहिँ मेरिडियन भन्छ। यानि सम्झिनुहोस्, जस्तै हाम्रो इलेक्ट्रिसिटीको वायर जुन चाहिँ भयो त्यस्तै टाइपको हाम्रो बडीमा चाहिँ जुन चाहिँ एनर्जी फ्लो हुने वेलाई चाहिँ मेरिडियन भन्यो। मेरिडियन चाहिँ कतिवटा हुन्छ भने चाहिँ हाम्रो पुरा बडीमा चाहिँ 12वटा मेरिडियन र दुईवटा चाहिँ कन्ट्रोलिङ मेरिडियन हुन्छ, यानि जम्मा गरेर 14वटा मेरिडियन हुन्छ। 14वटा मेरिडियनमा अब चाइनिज, यो अब मैले भनिहालेँ, यो चाइनिज थेरापी भएकोले गर्दाखेरि चाहिँ हामी यो वर्ड पनि बुझ्नु। यिङ वर्ड भनेको चाहिँ, यिङ भनेको चाहिँ YIN भनेको, यिङ भनेको चाहिँ अगाडि भनेको, अगाडिको फ्रन्ट। फ्रन्ट साइडमा चाहिँ हाम्रो 6 + 1, 6 + 1 चाहिँ कन्ट्रोलिङ मेरिडियन गरेर चाहिँ 7वटा चाहिँ हाम्रो अगाडि यानि यिङ साइड हुन्छ, यानि हाम्रो बडीको अगाडिपट्टि त्यतिवटा मेरिडियन हुन्छ। त्यसै पछि यङ भनेको चाहिँ ब्याक साइड, YANG, young भनेको चाहिँ ब्याक साइड, पछाडिपट्टि पनि सेम 6 + 1 यानि 7वटा पछाडिपट्टि मेरिडियन हुन्छ। अब हामी अर्को भिडियोमा चाहिँ के हेर्नेछौँ भने चाहिँ यो मेरिडियनमा चाहिँ धेरैवटा पोइन्ट हुन्छ। अब यो धेरैवटा चाहिँ डिप्लोमामा मात्रै कभर हुन्छ। हामी यसमा चाहिँ एडभान्समा चाहिँ के हेर्नेछौँ भने चाहिँ यसको केही इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्ट हुन्छ, यानि मेन मेन पोइन्ट, त्यो पोइन्टहरूलाई चाहिँ हेर्दै त्यो पोइन्टहरूको युजहरू हामी बुझ्दै जानेछौँ। यस्तै प्रकारले अब यो सिरिज कन्टिन्यू जानेछ र तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिराख्नुहोस् अनि बेल आइकनलाई पनि दबाइराख्नुहोस्, किनकि यो दिनैपछि आउने गर्छ र मिस नहुनु लागि चाहिँ बेल आइकन पनि दबाइराख्नुहोस्। र आजको लागि यति नै, नमस्ते।